नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज भने म तपाईहरुलाई अत्यन्तै डरलाग्दो एउटा हरर स्टोरी सुनाउँदैछु। तपाईहरुलाई के कस्तो लाग्छ कृपया कमेन्ट गर्न भने नबिर्सनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई फटाफट सब्स्क्राइब गरिदिनु होला है त। साथीहरू, मेरो एउटा दाइ हुनुहुन्थ्यो। दाइ चाहिँ गाउँमा ठेकापट्टा त्यस्तै काम गर्नुहुन्थ्यो हैन। अनि उहाँ चाहिँ बिस्तारा बिस्तारा अब गाउँघरमा पनि अब धेरै काम नहुने नि त, सिजनको बेला मात्र हुने हो। त्यसरी काम गर्दै जानुभयो, काम गर्दै जानुभयो। अनि बर्खामा चाहिँ फेरि फिटिक्कै नहुने गाउँमा काम, त्यो घर बनाउने कामहरू चाहिँ प्राय बर्खामा रोकिन्छ नि त, त्यसैले होला दाइले पनि अनि काम छोडिदिनु भयो क्या। दाइले अब भित्रबाट काम गर्ने इच्छा नै मर्दै गयो दाइको गाउँमा। अनि त्यही भएर दाइ पनि अब सहर जान्छु त भन्ने भयो दाइको होइन। अनि दाइ सहर जानुभयो। सहर आएपछि अब शान्ति नै काम गर्न लाग्नुभयो। त्यतिकै बसेर त अब काठमाडौँको ठाउँमा खाना लाउनै पुग्दैन। अनि काम गर्दै हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै अब दाइले फेरि ठेक्कापट्टाकै काम गर्न थाल्नुभयो होइन। अनि काम गर्नुभयो, अनि बिहानदेखि गयो बेलुकासम्म गऱ्यो होइन। अनि कहिले के भन्यो, कहिले के भन्यो, कहिले त्यो कामदारहरूको किचकिच, कहिले सबको किचकिच, दाइले दिक्क लाग्न थाल्यो। अनि दाइले यसो सोच्नुभयो, योभन्दा त सरकारी जागिर ठिक, यस्तो फोकटमा के गर्नु भन्ने भयो क्या दाइलाई नि। अनि बिस्तार बुझ्दै जानुभयो, सबै कुरा बुझ्दै जानुभयो। अनि एक दिनको कुरा हो, बेलुकाखेरि मोबाइल चलाइरहनु भएको थियो होइन। अनि फेसबुक चलाउने क्रममा चाहिँ मोबाइलमा त्यहाँ चाहिँ कर्मचारी आवश्यकता भनेको जुन पोस्ट हुन्छ नि त्यो देख्नुभएको छ फेसबुकमा। दाइले पनि ल त जागिर पाइयो अब भनेर त्यहाँ म्यासेज गर्नुभएछ होइन। अनि हुन्छ भेट्न आउनुहोस् भनेर अब यस्तै यस्तै अब त्यो हुन्छ नि त म्यासेजमा, त्यो भन्नुभएछ। अनि त्यस्तो भनेपछि दाइ पनि ल त भनेर जानुभएछ। काम चाहिँ के रहेछ भन्दा पशुपति आर्यघाट क्षेत्रमा अब त्यो गार्ड बस्ने सेक्युरिटी गार्ड होइन, त्यहाँ चाहिँ अब त्यो गार्ड बस्ने। अनि तलब चाहिँ 25,400 समथिङ त्यस्तै कति हो होइन, मैले ठ्याक्कै बिर्सेँ, त्यति रहेछ। अनि दाइ भन्छ म अब आइतबारदेखि आउँछु भनेर अनि सबै तयारी गरेर टक्क जानुपर्छ होइन। अनि काम चाहिँ कहिले बिहान आउने, कहिले दिउँसो कहिले राति, अब त्यो चाहिँ दुईजना रहेछन्, अब पालैपिलो गर्नुपर्ने होइन अब त्यस्तो। अनि दाइले बिस्तारै बिस्तारै काम गर्दै जानुभयो, काम गर्दै जानुभयो होइन। कमाइ पनि राम्रो हुँदै गयो। 25,500 त्यस्तैबाट गरेको जागिर अब बढ्दै 30,000 पुग्यो दाइको, त्यति पुग्यो। अनि काम गरिरहनु भएको थियो। एक दिनको कुरा हो कि दाइसँगै काम गर्ने मान्छे चाहिँ अर्को एउटा बिरामी भइदिएछ कि, त्यो राति गार्ड बस्ने दाइ चाहिँ अर्को। अनि ऊ बिरामी भएपछि अनि दाइले त दिउँसो पनि राति पनि अब काम गर्नुपर्ने भयो नि त, गार्ड बस्नुपर्ने भयो, पशुपति आर्यघाट क्षेत्र पुरै हेर्नुपर्ने भयो होइन। अनि रातिको त्यस्तै 8-9 बजेतिर भन्दा पनि अगाडि 6-7 बजेदेखि आरती सुरु भयो। आरतीमा पुरा झिलिमिली भएको छ होइन, बत्तीहरू पुरै झकिझकाउ छ, रहन सहन पुरै हो हल्ला छ त्यहाँ होइन, वरिपरि एकदम रमाइलो छ क्या। दाइलाई पनि पुरै वाह लागिरहेछ होइन, त्यस्तो भइरहेछ। दाइले पनि अनि एकदमै रमाइलो लाग्यो क्या त्यो आरती हुन्जेल होइन। कोही भजन गाएका छन्, कोहीले बत्ती बालेका छन् होइन, देख्दा त एकदम राम्रो लाग्छ नि त। अनि त्यस्तो साइड साइडमा बसेर पुरै त्यो बाबाहरू गाँजा खानेले गाँजा खाछन्, भाङ धतुरो खानेले भाङ धतुरो खाछन् होइन, सबै आफ्नो पारामा छन्। दाइलाई पनि क्या अचम्म लाग्यो क्या त्यो दृश्य देखेर होइन, खुसी पनि लाग्यो, कति रमाइलो छ संसार भन्ने जस्तो पनि लाग्यो होइन। अनि एकतिर कुनामा हेऱ्यो, त्यो माग्नेहरू पनि हुन्छन्, अनि उनीहरूलाई देख्दा पनि अनि जिन्दगी त कस्तो होला भन्ने अचम्म लाग्ने होइन, अनि कस्तो कस्तो लाग्ने क्या दाइले। अनि त्यस्तो लाग्दै गयो। अनि बिस्तारै बिस्तारै त्यो आरतीमा बालिएका बत्तीहरू निभ्दै निभ्दै गए, अँधेरो छाउँदै गयो। अनि बागमती खोलाको आवाज गुनगुनाउन थाल्यो। बिस्तार बिस्तार सबै साम्य हुन थाल्यो, मात्र बाँकी थियो बागमती खोलाको आवाज।
अनि दाइ बिस्तारै बिस्तारै काममा तल्लीन हुँदै जानुभयो। पछाडि आवाज आयो। दाइको नाम थियो रमेश। रमेश। दाइलाई अचम्म लाग्यो। दाइले घडी हेर्नुभयो, रातिको 11 बजिसकेको थियो। अनि दाइले यताउता हेर्नुभयो तर बोल्नु भएन। केही समयपछि फेरि आवाज आयो, रमेश, रमेश। दुई तिनचोटि नै आवाज आएपछि दाइले यताउता हेर्न थाल्नुभयो। आफू उभिएको ठाउँबाट पनि हिँडेर जानुभयो अनि हेर्नुभयो, तर पनि कोही थिएन। दाइ जुन त्यो लास जलाउने ठाउँमा जानुभयो अनि यताउता हेर्नुभयो, तर त्यहाँ दाइले कसैलाई देखेको जस्तो अनुभूति लाग्यो। दाइलाई महसुस भयो कि अगाडि कोही छ। दाइ त्यहाँबाट पनि अगाडि बढ्नुभयो। अनि त्यहाँदेखि दाइले देख्नुभयो एकदम सेतो केटी, सेतै लुगा लगाएकी, एकदम सुन्दरी देखिन्थे, जस्तो मानव कि स्वर्गकी अप्सरा हो त्यस्तो थिए। अनि दाइलाई त्यति राति कहाँबाट आयो यस्तो भन्ने लाग्यो। दाइको मनमा त त्यो आर्यघाटमा छु जस्तो पनि फिल भएन। अगाडि त्यति राम्री केटी देख्दा दाइले पनि कता कता मन अर्कै ठाउँमा पुगे जस्तो लाग्यो। दाइ केटीको नजिक जानुभयो। दाइ नजिक गएपछि केटीले भने, म तिम्रो गाउँको हो नि। दाइलाई अचम्म लाग्यो, 12 बजे राति कहाँबाट आयो फेरि मेरो गाउँको भन्ने। दाइले सिधै यसै गरी जवाफ दिनुभयो। केटी केही बोलिन, चुप भई। दाइले त्यो केटीलाई शिरदेखि पुच्छरसम्म हेर्नुभयो, तर त्यो केटीले भुइँमा नटेकेर हावामै उडिरहेकी थिए। अनि भने दाइको होस हवासै उड्न थाल्यो। ल म त अहिले त मसान घाटमा पो छु। दाइ त एक्कासी निन्द्राबाट बिउजे जस्तो लाग्यो। दाइलाई होसै भएन कि दाइ त मसान घाटसम्म पुग्नु भएको थियो, माथिको गेटदेखि तल आर्यघाटसम्म। अनि दाइलाई त छाँगाबाट झरे जस्तै लाग्यो त्यो केटीलाई देखेर। दाइलाई त महसुस पनि थिएन कि म आर्यघाटसम्म आएको छु। दाइको एक्कासी पसिना आउन थाल्यो, शरीर काम्न थाल्यो, मुटुले ढ्याङ्ग्रो ठोक्न थाल्यो। त्यो केटी कराउँदै थिए, म तिम्रै गाउँको हुँ, म बस एक्सिडेन्ट भएर यही आर्यघाटमा मलाई जलाएका थिए, तर मेरो काज क्रिया भने अहिलेसम्म भएको छैन। मेरो आत्मा भड्किरहेको छ। मैले कैयौँ वर्षदेखि केही खान पाएको छैन। मैले यो ठाउँमा कति अन्जानलाई भेटेँ, कति अन्जानलाई भेटेँ, तर बल्ल तल्ल मैले आफ्नै गाउँकोलाई भेट्दा आफ्नै आफन्त भेटे जस्तै लागेको छ। सायद तपाईँले मलाई चिन्नुहुन्न, तर म तपाईँलाई राम्रोसँग चिन्छु। त्यो केटीले दाइले यस्तो यस्तो कुरा गरिरहेको थिए, तर दाइ अब भाग्नुभन्दा अरू केही विकल्प थिएन। दाइ चुपचाप अगाडि पाइलाहरू बढाउँदै जानुभयो, तर दाइको पछि त्यो केटीले पछ्याउन थाले। दाइ जति अगाडि जानुहुन्थ्यो त्यो केटी पनि त्यति नै पछि पछि पछ्याइरहन्थे। दाइ दौडिन लाग्नुभयो। अत्तनपत्त त्यो केटीले दाइको काँधमा हात राखे। दाइलाई अत्यन्तै भारी भयो जस्तो लाग्यो त्यो केटीको हात पनि। दाइ त्यहीँ गल्नुभयो। दाइ कुद्नै सक्नु भएन। दाइका खुट्टाहरू बाँधिए झैँ लाग्यो, हातहरू बाँधिए झैँ लाग्यो। दाइ केही बोल्न सक्नु भएन। तर त्यो केटी भने अजीब अजीब भाषामा कराइरहेकी थिए, कसैले नबुझ्ने गरी चिच्याइरहेकी थिए। दाइको सातो पुत्लो गयो। दाइको होस हवास सबै उड्यो। पशुपति आर्यघाट क्षेत्रमा खुब होहल्ला मचिरहेको जस्तो सुनिन्थ्यो। दाइ अब के गर्ने कसो गर्ने भनेर आत्तिन थाल्नुभयो। दाइलाई त त्यो एउटा केटीले मात्र नभएर दाइको वरिपरि हजारौँ केटीहरू आएर पछ्याए जस्तो लाग्न थाल्यो। दाइ डरले त्यहीँ लड्नुभयो। बिहान झिसमिसे उज्यालो भयो। बिस्तारै पशुपति क्षेत्रका भक्तालुहरू जम्मा भए, बाहुन पुरोहितहरू जम्मा भए, त्यहाँका घुम्न आउने व्यक्तिहरू जम्मा भए र दाइलाई एकजना पुरोहितले भेट्नुभयो र उहाँलाई हस्पिटल लगियो सबैको सल्लाह अनुसार। अनि हस्पिटलमा दाइको केही उपचार कत्तो पत्तो लागेन। सलम पानी चढाइयो, यता त्यता सबै भयो। डाक्टरले भने चिसो लागेर उसलाई यस्तो भएको होला, रातभरिको चिसोले दाइले मस्त गालेको होला भने, तर त्यो भने थिएन। दाइ झन् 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 बिरामी हुँदै जानुभयो। त्यसपछि दाइ एकदमै शिथिल हुनुभयो। अनि एकजना त्यही पशुपति क्षेत्रमा रहने जोगीले दाइलाई हेर्न जानुभयो र उसले सबै कुरा बतायो। रातको समयमा के के भयो त्यो सबै कुराहरू बतायो। अनि भन्यो, यो मान्छेलाई एकजना केटीको आत्माले छोएको छ, उसको काजक्रिया अहिलेसम्म भएको छैन, पहिला उसको घर पत्ता लगाएर उसको काजक्रिया गर्नुपर्छ, त्यसपछि सबै कुरा ठिक हुन्छ। त्यो जोगी बाबाले भने जस्तै दाइले गाउँमा गएर सबै कुरा पुरा गर्नुभयो। त्यसपछि दाइलाई पनि बिस्तारै बिस्तारै निको भयो र दाइ फेरि पनि पशुपति आर्यघाट क्षेत्रमा पालेको रूपमा काम गर्न थाल्नुभयो। हवस् त साथीहरू, तपाईँहरूलाई यो कथा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। फेरि पनि म अर्को कथा लिएर आउँछु भन्ने बाचासहित अहिले भने छुट्टिन्छु। हवस् त, नमस्कार।